साथीहरु, आज म चेउ खोज्न जाँदैछु। अब च्याउ चाहिँ अब कस्तो हुन्छ मलाई पनि थाहा छैन। यो तराईतिरको च्याउ चिनेको पनि छैन। अब साथीभाइहरूसँग हिँडेको अब जङ्गलतिर यहाँनिर आइपुगिसक्यो। रेलवे चोकभन्दा तलतिर प्रहरी चौकीको छेउमा आइपुगिसक्यौँ। चेउ खोज्न हिँडेको मानिसहरू अगाडि पछाडि चेउ खोज्न मान्छे चाहिँ यत्तिकै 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 जाँदैछन्। चेउ चाहिँ अब कतिको पाइन्छ थाहा नहेर्नुहोस्। चेउ खोज्नेको व्यवहार हेर्नुहोस् त, चेउ चाहिँ पाइन्छ कि पाइँदैन थाहा छैन है। टनाटन चेउ खोज्न जाँदैछ नि। ल हेर्नुहोस् है, यी मानिसहरूकै पछाडि पछाडि म पनि जाँदैछु चेउ खोज्न। चेउ चाहिँ मैले चिन्दै चिन्दिनँ होला, कहिले टिप्नै गएको छुइनँ म। रमित हेर्न चाहिँ हिँडेको म खास चाहिँ। म चाहिँ ठ्याक्कै उदय समुदाय वन उपभोक्ता समितिको यो के अरे यो ब्याडमिन्टन खेल्ने हलको अगाडि छु। यो पर हरिभवनभित्र चाहिँ ब्याडमिन्टन खेल्छ। अनि यता चाहिँ अफिस भवन छ, यो चाहिँ उदय वन समुदाय जङ्गलतिर हामी चाहिँ चेउ खोज्न जाँदैछौँ। तलबाट चेउ खोजेर हो टन्न एक एक झोला चेउ लिएर आउँदै हुन्छ पर तल तल तलबाटै। ल हेर्नुहोस् त, यसरी च्याउहरू लिएर आउँछन्। बिहानै जानुभएको रहेछ उहाँहरू चाहिँ तल। ल हेर्नुहोस् है, आइपुगिसक्यो च्याउ लिएर। यसरी टन्न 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 खोज्नु जानु भने चिन्यो भने चाहिँ पाइन्छ। अब चिनेन भने चाहिँ पाइँदैन, चिन्यो भने चाहिँ पाइन्छ।
कोपिला छ कि खक्रेको छ भाइ? ए कालुङ्गे मात्रै छ?
यही घनाघोर जङ्गल चेउ खोज्ने हो। उदय वन समुदायको जङ्गल हेर्नुहोस् है। ओ तल तल चाहिँ मानिसहरू चाहिँ चेउ खोज्दैछन् तल तल। ओ हेर्नु त, ओ देख्नुभयो तल चेउ खोज्दैछ। म पनि त्यतातिर खोज्दै खोज्दै जाने हो। चिन्दैन यो कुन चाहिँ हो यो चाहिँ? त्यो खालको भेटिने चाहिँ?
बेहुले
ए देउले, ए
कता गयो रूपाहरू?
ऊ परै छ। तारा दिदीहरूलाई पर्खेको भन्दै बसेको।
ओ रूपा,
नजिक भएको नै मान्छेले टिपेर सकिहाल्छ होला।
खोज्दै जानुपर्छ। एउटा मसिनो ठोस कहाँ यस्तो माटोमा मिसेको पो हुन्छ, सारी माटै मिसेको हुन्छ।
ए हतपति देखिँदैन है। ए त्यहाँदेखि चाहिँ मेलो मेसा आउँछ।
एउटा देख्यो भने चाहिँ अनि ए यहाँ मेसो खोज्नुपर्छ कि यसै गर्दै यसै गर्दै एउटा नदेखि त निन्दै लाग्छ नि त।
हजुर।
एउटा देख्यो भने जाँड गर्छ कि जाँड चल्नु।
हो, हामी जस्तो चेउ नचिनेकोले त थाहै नपाउने रहेछौँ।
हाम्रो कुरो पख कति जान्छ।
ल हेर्नुहोस्, यसरी चेउ खोज्नुपर्छ। उहाँहरूले अहिलेसम्म चेउ एउटा पनि भेट्नु भएको छैन। म पनि उहाँहरूको पछि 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 चाहिँ पछ्याउँदै पछ्याउँदै आएको छु है। घनाघोर जङ्गल छ हेर्नुहोस् त, कत्रो जङ्गल छ है। आज असार 3 गते। ल हेर्नुहोस् चेउ खोज्ने मानिसहरू। ओ तल एकजना बज्यू पनि हुँदो रहेछ तल। ल चराहरू कराउँदैछ कुकुर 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 गर्दै। ल हेर्नुहोस् चेउ खोज्ने मानिसको भिड। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 जना चेउ खोज्ने मानिसहरू हाम्रो रेलवे चोकको। ल हेर्नुहोस्, गुटुङ टुङ आयु हर्के हलदार गुटुङ टुङ भने जस्तो।
राम्रो राम्रो जङ्गलमा हेर मान्छेहरू। च्याउ तर्सेर भाग्ने भयो गाई जानु सब यहाँ तर्साएर। अब हामी पनि खोज्छ मोबाइल गोजीमा राखेर।
ल हेर्नुहोस् त चेउ खोज्ने मानिसहरू।
त्यत्रै हो। अर्कोजना दिदी पनि त्यहाँनिर खोज्दै हुन्छ। यो च्याउ चाहिँ जेठ महिनादेखि असारतिर पाउँछ। यो जब चाहिँ यो वर्षाको पानी सुरु हुन्छ त्यसपछि यस्तो च्याउहरू चाहिँ पलाउने गर्छ। त्यही भएर मानिसहरू चाहिँ टिप्न आउनुहुन्छ। यो चाहिँ सिजनमा पाउने चिजहरू हो। यो च्याउ चाहिँ एकदम पौष्टिक तत्त्वयुक्त भएको हुन्छ। भिटामिन डी धेरै पाइन्छ यो च्याउमा। अझ यो च्याउलाई चाहिँ सुकाएर खायो भने अझ धेरै चाहिँ भिटामिन डी प्राप्त हुन्छ यो च्याउबाट। तर यो च्याउमा टिप्न आउँदा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। चिनेको हुनुपर्छ, जुन पाए त्यही च्याउ टिप्नु हुँदैन। र च्याउ टिप्दाखेरि चाहिँ च्याउ चिन्ने साथीहरूसँग मात्रै आउनुपर्छ, जे पाए त्यही टिपेर लानु हुँदैन। एकदम चिनेर मात्रै लगेर खानुपर्छ, नभए जे पाए त्यही च्याउ लगेर पकाएर खायो भने अकालमा मानिसहरूको मृत्यु पनि हुनसक्छ। त्यसकारण चाहिँ एकदम सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। ल, यहाँ हाम्रो मैना दिदी उहाँ खोज्दै हुन्छ, छुरी बोकेर टक्क पारेर हाम्रो मैना दिदीले। ए दिदीले पनि तिनीहरू भेट्नु है, सौ बहिनीले पनि त्यतै कता भेटेको, त्यसरी भेटिँदो रहेछ। त्यो एक ठाउँमा रहेछ भने चाहिँ त्यो वरिपरिको एरियातिर पाउँदो रहेछ। खै बरा च्याउ खै त, नमस्कार, खै त च्याउ
भेनाजु नमस्ते। च्याउ है भेटाएको छुइनँ म भेनाजु।
भेट्नु थाल्यो भने त फेरि मजाले भेटिँदो रहेछ नि त है।
भेट उनीहरूले।
एक दुईवटा कुदी हिँडेर त भेटिँदैन त, कोट्टाइ कोट्टाइ हेर्नु पर्ने रहेछ अनि मात्रै भेटिन्छ। दुईवटा तिनवटा सानो सानो खोजेर नि। तिमीले त चिनेको छैन त, अनि कसरी भेट्छौ? यहाँ माथि छन्।
कतिवटा भेट्यो? एउटा दुइटा। ए यस्तो पो निक्लेको।
त्यस्तो पो हुँदो रहेछ त।
खोइ त छैन, छैन पो रहेछ। त्यो त पुक्लुक्क निक्ल्यो भने दिदी। खोइ त अरू त छैन रहेछ, एउटा मात्रै
यो छ भने वरिपरितिर खोज्नु पर्दो रहेछ, यही भेटेको वरिपरि हुँदो रहेछ।
पुक्लुक्क निक्लेको थियो दिदी। त्यो मात्रै हुँदो रहेछ बिचरा, अनि कसले चिनेर म त चिन्दिनँ त्यसले देख्यो भने पनि।
होइन, बाहिर चिटिक्क निक्लेको हुन्छ नि त सेतो
है।
सेतो त देखिहाल्छ नि।
ल हेर्नुहोस्, यो के चेउ रे यसको नाम?
फेद फेदमा देउली चाहिँ
देउले चेउ। ल यता पनि छ, यता वरिपरि छ, यहाँ छ, यहाँ छ,
मजाले बसेर हेर्नु मान्छे देख्ने त।
यहाँ पनि छ, यो पनि हो, चिप्लो चिप्लो हुँदो रहेछ।
जोड्नुपर्छ नि
तर उयो हुँदै रहेछ हौ, खन्ने चाहिँ भएन क्या हाम्रो।
ठुलो भेट्यो भेट्यो। कति हो
उता पनि छ, तिम्रो लेफ्ट ह्यान्ड साइडमा पनि छ,
म त निकै भेटेँ। यहाँ छ।
यहाँ पनि छ, यहाँ पनि छ, कति छ।
आमा यो कति निकाल्नु नि, यहाँ चक्कु छ न अब।
ए
चक्कुले। त्यो कुदेर भेट्ने होइन नि त यता।
अलिक अलिक पछाडि आउँदा के हुने रहेछ, तर मान्छेले केही नराख्ने।
एउटा नि भेटिएन। ल हेर्नुहोस्, चेउ टिप्ने मान्छेको गतिमती हेर्नुहोस्। चेउ चाहिँ एउटा भेटेको होइन, डुली मात्रै हिँडेको, चेउ चाहिँ छैन, एउटा पनि छैन चेउ। भेट्दा नि भेटिनँ मैले त, चेउ नै भेटिनँ। साथीहरू ऊ माथितिर पुगिसक्यो, म चाहिँ तलै छेउमा छु। यता पनि झ्याउक्रीहरू कनाउँदो रहेछ।
अहिले त माटो मुनि नै देख्न थालेँ
यी यति भेट्नु है तपाईँहरूले? ए चिन्ने हो जानु भने त टाढै पुग्नै पर्दैन नि त, यस्तो चिन्ने ठाउँले म चिन्ने हो भने त। नचिन्ने मान्छे चाहिँ कहाँ कहाँ पुग्छ र कति पनि भेट्दैन रहेछ
होइन, नचिन्नेले नै मुर्याउँछ फेरि, त्यस्तैको भागै पो हुन्छ हौ।
है। हो ए रुखको फेदामा रहेछ यसरी,
यति भए नि भइगयो त।
भइगयो नि, थप थप भइहाल्यो नि। धेरै तलै पुगेर आउनु भएको होला है तपाईँहरू।
तल्लो हारलाई
फारलाइन भनेको कहाँ हो? तल्लो छेउ हो? तराईको छेउ?
हजुर तराई नै बिच पर्छ मधेस र
तराईको छेउ? ए
यी यस्तै हो सबै, हेर्नुहोस् न।
ए त्यो चाहिँ अलिक ठुल्ठुलो रहेछ।
हजुर, यस्तै मात्रै हो।
यो फक्रिँदैन यो?
फक्रिन्छ। यो कलिलो हो क्या।
चबाउनु बिस्तारै।
ए यसलाई टिपेन भने चाहिँ फक्रिन्छ।
हजुर, यस्तो हो
ए
यो सबै।
एक थाक हुने रहेछ है,
हजुर,
हजुर
एक थाक चाहिँ हुन्छ मजाले।
त्यो फक्रिनु पाएको त यति हुन्थ्यो।
एक किलो एक किलो।
हो फक्रिनै पाउँदैन है,
हजुर,
तपाईँले टिपिहाल्छ अनि आफैले छोटेको भएन।
टिप्दिइहाल्छ नि के फक्रिनु। हो
मान्छे यहाँ कति हिँड्यो अघि तर देखेन क्या।
एक पावा त पुग्ने भयो खै त
देखेन काहीँ,
एक
ठाउँ
सर्ट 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 गर्दै हिँड्यो, देखेन। बिहानै जानुभएको होला है दाजुहरू खाजा साजा खाइवरी?
बिहानै गएको है। हजुर 5 बजी
ए 5 बजी खाजा बोकेर हिँड्नुभएको होला।
हजुर,
ए अब भोलिमा आउनुहुन्छ कि अब कति दिन पछाडि
भ्याइयो भने आइन्छ।
भ्याइयो भने घुम्नु मन लाग्यो भने।
मन लाग्यो भने? अँ
छैन।
हो
त्यहाँभित्र चाहिँ त्यो ननिक्लेकोहरू चाहिँ हुन्छ त्यहाँभित्र?
हजुर ननिक्लेकोहरू
ए ए ए
त्यो धेरै निक्लिँदैन पनि,
ए ए ए माटो साह्रो भयो भने निक्लिँदैन होला।
त्यो माटो साह्रो होइन, ऊ भित्र पनि कोही पुगेर बस्छ होइन,
ए ए सबै चाहिँ बाहिर निक्लिनु पाउँदैन।
सबै निक्लिँदैन।
ए
त्यो कोही त त्यो माथि त्यो के त्यो यस्तो बिग्रेपछि त्यो नआउँदो रहेछ।
ए त्यसले त्यो माथि घोचेर निक्लिनु सक्दैन।
घोचेर त्यसको गुदी के भन्छ टाउकोले छिचोलेन भने त्यो त्यतिकै त्यहीँभित्रै बिग्रियो, नभए अरू चाहिँ त्यो टाउकोले छिचोलेपछि चाहिँ सर्लक्क पनि निक्ल्यो।
टाउकोले छेड्नु सक्दैन। माटो निक्लिन्छ।
त्यो ठुलो खालको या त्यत्रो हुन्छ, मजा मजाको हुन्छ, सानो खालको सानो
हजुर, यो चाहिँ देउले चाहिँ हो नि त दाजु यो?
हो, देउले हो।
देउले। तपाईँ कोसित घुम्न आउनुभएको?
म उता साथीहरू उता गयो, म त फर्केको, कहिले नआएको आज मात्र आएको।
ए ए
भिडियो गर्दै गर्दै युट्युबमा
भिडियो गर्दै गर्दै हो।
हस् हजुर हस् ल।
हाल्नुहोस् न, पैसा आइहाल्छ नि।
ल ल दाजु, ल ल ल ल हस्।
हजुर, एकपल्ट आउनुहोस् है।
ल यहाँ दुईजना दाजुहरूले टिपेर पनि गइसक्नुभयो च्याउ, देउले च्याउ।
जाउँ न हौ, नबस्नु।
च्याउ टिप्ने भएर बलिहाल्यो,
भाइ यहाँ पानी मागिदिनु न सानो।
पानी मागेर के मुखले हो?
यहाँ जाउँ न, धारामा आइपुग्नु त।
धारामा नि आउँदैन रे।
आउँछ हौ, कहिले आउँदैन?
अघि मान्छेले
मान्छे पानी आउँछ त, अस्तिदेखि मान्छेले भर्दैछ।
कहाँ कहाँको धारामा?
यहाँ सुम्ती धारामा।
छैन,
त्यहाँ त छ हौ,
घरि।
घर आइपुगिहाल्यो नि अब।
यो रुपियाँ दिँदैछ काम पाउँदैन रहेछ।
त्यहाँ त छ हौ।
हेर न भेडालाई सुनाउँछ।
ल च्याउ खोजेर हामी चाहिँ आइसक्यो। अब यो भिडियो तपाईँलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी च्याउ टिपेर पनि फर्केर आइसक्यो। अलिअलि च्याउ, धेरै च्याउ चाहिँ भेटिनँ, थोरै च्याउ भेटेरै फर्केर पर फर्किँदै हुन्छ। म चाहिँ अब पछि पछि फर्किन्छु। ल ल हेर्नुहोस् है,
बहुत बढिया।
च्याउ बोक्ने खोइ त च्याउ चाहिँ। ल बाई।
भोलि भेटौँ, see you tomorrow. ल राम्रोसँग जाऊ ल।
Bye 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 bye.
By, सबैजना राम्रोसँग जानु।
त्यतैबाट जानु हो नि।
आमा हामी यताबाट जान्छौँ ल, तपाईँहरू जानु यताबाट।
आमा हामी यता।
लु राम्ररी जानु हामीहरू त लाग्यौँ।
हस् ल, च्याउ टिप्न सकेन, भोलि टिपेपछि फेरि लिन आउँछु। Bye bye तारा, लु गयौँ ल, बाई।
Bye bye.
गाइज आजको भिडियो एकदमै रमाइलो भयो। जङ्गलमा च्याउ खोज्न गएको, मैले त च्याउ त अलिअलि भेटेँ तर रमाइलो चाहिँ धेरै भयो। अब म घरतिर लागेँ गाइज।
साथीहरू, आज चाहिँ जङ्गलमा हामी च्याउ टिपेर आएको। च्याउ चाहिँ साह्रै धेरै भेटेन। अब च्याउ टिप्ने जाने पनि हुलका हुल, धेरै धेरै हुल। बिहान 4 बजी 5 बजी उठेर जान्छ। हामी चाहिँ खाना खाएर 11 बजीतिर गएको, च्याउ चाहिँ भेटेन, दुई चारवटा च्याउ भेट्यो। अब कहिले पनि गएको थिएन हामी चाहिँ, आजै हो गएको। च्याउ पनि चिनेको थिएन। साथीभाइहरूले च्याउ चिनाइदिएर एक दुईवटा टिपेर ल्याउँ, अन्यथा ल्याउनु। जङ्गलको भरि मच्छरै मच्छर, मच्छरै मच्छर थियो, मच्छरै मच्छर थियो, च्याउ चाहिँ थिएन, सबै टिपेर लगिसकेको थियो। त्यही पनि हामी चाहिँ जङ्गलको घुमघाम गरेर चाहिँ आइसक्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नयाँले मेरो भिडियो पहिलोपटक हेरिदिन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यो च्याउ टिपेको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ फेरि पनि कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाबा।